नमस्कार दर्शकवृन्दहरू, हामी विशेषमा छौँ र विशेषमा कैलालीको घोडाघोडी नगरपालिका प्रदेश नम्बर 7 सुदूरपश्चिम कैलाली जिल्ला धनगढी उपमहानगरपालिका बोधिसत्व बिहार टिम साथै हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्ध महाअभियान संयुक्त सुदूरपश्चिमकै 9 जिल्लालाई पुग्ने गरी करिब करिब 9 करोड बराबर, माफ गर्नुहोला, 2 करोड बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको थियो। जस अन्तर्गत हिजो हस्तान्तरण गरिएको सामग्री मध्ये कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 स्थित हामीले स्वास्थ्य शाखा अधिकृत हाम्रो आदरणीय सर कैलाश कुमार राउत सरलाई चाहिँ हामी स्वास्थ्य सामग्री हस्तान्तरण गर्न गइरहेका छौँ र त्यो स्वास्थ्य सामग्री हस्तान्तरण गर्नको लागि र यहाँसम्म ल्याउनको लागि हाम्रो नेपाल हामी नेपाली अभियानका आदरणीय सर योगेन्द्र शाह सरले चाहिँ यो यहाँसम्म ल्याउनको लागि अथाह रूपमा निकै ठुलो महत्त्वपूर्ण भूमिका खेलेर यो सामग्री यहाँसम्म ल्याइदिनु भएकोमा उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद अनि उहाँप्रति आभार प्रकट गर्न चाहन्छु र यस क्षेत्रको उन्नत र विकासको लागि समग्र रूपमा उहाँले खेल्नुभएको यो भूमिकाप्रति उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब ढिलो नगरी आजको यो स्वास्थ्य सामग्री हस्तान्तरण गरिदिनु हुन म हाम्रो नेपाल हामी नेपाली अभियानका आदरणीय सर योगेन्द्र सरलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। उहाँ नै हुनुहुन्छ हाम्रो चाहिँ घोडाघोडी नगरपालिका स्वास्थ्य शाखा अधिकृत कैलाश कुमार राउत सर हुनुहुन्छ। हामीले उहाँलाई यो सामग्री हस्तान्तरण गरिसकेका छौँ। यो सामग्री हस्तान्तरण गरिसकेपछि अब उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
अनि जो यो सामग्री हाम्रो नेपाल हामी नेपाली अभियान र यसै गरेर बोधिसत्व विहारका सम्पूर्ण साथीहरूको टिमले करिब करिब सुदूरपश्चिममा 2 करोड बराबरको सामग्रीहरू 9वटा जिल्लामा दिने र यसै क्रममा घोडाघोडी नगरपालिकामा 3 लाख बराबरको सामग्रीहरू यहाँ आएको भनेर मलाई सूचना प्राप्त भएको छ। यसै क्रममा यो सामग्री यहाँ आउँदाखेरि तपाईँले कस्तो महसुस गरिरहनु भएको छ, त्यो विषयमा तपाईँको के?
सबभन्दा पहिला त बोधिसत्व विहार संस्थाको हाम्रो नेपाल
हाम्रो नेपाल हामी नेपाली
हाम्रो नेपाल हामी
नेपाली
नेपाली अभियान
नेपाली अभियानको अभियन्ता कर्मी मित्रहरू हुनुहुन्छ।
अभियन्ता।
हजुर
त्यो टिमलाई एकदमै नगरपालिकाको तर्फबाट र स्वास्थ्य शाखाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हजुरहरूको यो टिमले हाम्रो नगरपालिका स्वास्थ्य शाखालाई स्वास्थ्य सुरक्षा सामग्रीहरू, कन्सन्ट्रेटर लगायत पिपी र सेनिटाइजर, मास्क जस्ता केही सुरक्षा सामग्रीहरू हामीले उपलब्ध गराउनु भएको छ, त्यो हामीले प्राप्त गरेका छौँ।
हजुर
र यो सुरक्षा सामग्री यहाँहरूले दिनुभएकोमा सबभन्दा पहिला त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बोधिसत्व विहार हाम्रो नेपाल हामी नेपाली संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिले कोरोनाको महामारी चलिरहेको अवस्थामा यो स्वास्थ्य सुरक्षा सामग्रीहरू हामीले धेरै उपयोगी हुनेछ। हामीले यो कोरोना रोग रोकथाम नियन्त्रणको लागि यो सुरक्षा सामग्रीहरू हामी प्रयोग गर्नेछौँ।
नियन्त्रणको लागि
र हामीलाई यो संस्थाले एउटा एक थान अक्सिजन कन्सन्ट्रेटर पनि उपलब्ध गराउनु भएको छ, जसले गर्दाखेरि अक्सिजनको अभावले जुन कोभिडको जुन निमोनिया हुन्छ त्यति बेला अक्सिजनको अभावले मान्छेको मृत्यु हुनबाट बचाउनको लागि साधनले धेरै सहयोग गर्नेछ भन्ने हामीलाई लागेको छ। र यो जति पनि स्वास्थ्य सुरक्षा सामग्रीहरू हामीले प्राप्त गरेका छौँ यसलाई निश्चय पनि हामी कोभिड महामारी नियन्त्रणमा यसले धेरै सहयोग पुर्याउनेछ, सहयोग पुर्याउनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ।
सघाउ पुर्याउनेछ। एकदमै सर, जस्तो यो किसिमको चाहिँ सामग्रीहरू यहाँ आइसकेपछि अब यहाँका जनताले चाहिँ कसरी चाहिँ व्यवस्थापन गरेर कसरी चाहिँ यहाँहरूले दिनुहुनेछ?
अब यो स्वास्थ्य सुरक्षा सामग्री हो, खास गरी चाहिँ कोरोनाको महामारी रोकथाम नियन्त्रणमा खटेका स्वास्थ्य कर्मीहरू मित्रहरू जो चाहिँ अग्रपङ्क्तिमा हुनुहुन्छ, जो चाहिँ उपचारमा खट्नुहुन्छ।
हजुर
हाम्रो नगरपालिकाले दरक स्वास्थ्य चौकीमा एउटा कोभिड अस्थायी कोरोना अस्पताल सञ्चालनमा ल्याएको छ।
हजुर
त्यसमा चाहिँ हाम्रो एकजना मेडिकल अधिकृत हुनुहुन्छ र हामीले कोभिड अस्पतालमा त्यहाँ कोभिड सम्बन्धी लक्षण भएका चिन्हहरू भएका व्यक्तिहरूलाई त्यहाँ स्वास्थ्य हुन्छ, PCR र एन्टिजेनको चेक जाँच हुन्छ र पोजिटिभ भएका बिरामीहरू जसलाई लक्षण चिन्हहरू छ, केही समस्या छ भने हामी एडमिसन गरेर त्यहाँ कोरोना अस्पतालमा राख्छौँ।
हजुर हजुर
र त्यहाँ हाम्रो स्वास्थ्य कर्मीहरू टिम छ, 14-15 जना स्वास्थ्य कर्मीहरू खट्नु भएको छ। स्वास्थ्य कर्मीहरूलाई सुरक्षा सामग्रीहरू उपलब्ध गराउँछौँ। र हाम्रो नगरपालिका अन्तर्गत 12वटा वडामा 12वटा स्वास्थ्य संस्थाहरू छन्। 12वटा स्वास्थ्य संस्थामा पनि दैनिक रूपमा बिरामीहरू आइराखेका हुन्छन्। त्यसमध्ये कोही ज्वरो आएका, कोही कोभिडसँग रिलेटेड लक्षण भएका बिरामीहरू आउँछन्। त्यसैले स्वास्थ्य संस्थामा पनि हामी 12वटै स्वास्थ्य संस्थाहरू पनि यो सुरक्षा सामग्रीहरू दिन्छौँ। र यसरी अग्रपङ्क्तिमा खटेका स्वास्थ्य कर्मीहरूको लागि
जहाँ चाहिँ यो सामग्रीको अभावले गर्दा कोरोनामा लागेका र त्यो मतलब त्यो समस्याबाट ग्रसित भइरहेका जति पनि बिमारीहरू हुन्छ वा यो सामग्रीले गर्दा उहाँलाई अलिकता हातमा राहत हुनेछ भन्ने यहाँको भाव
एकदमै सामग्रीले हामीलाई धेरै राहत हुन्छ।
धेरै ठुलो राहत हुनेछ।
र आगामी अब आउने दिनहरूमा हाम्रो नेपाल हाम्रो नेपाली टिमलाई र सम्पूर्ण साथीहरूले जस्तो किसिमको चाहिँ यो नगरपालिकाको परिसरमा आएर जस्तो किसिमको चाहिँ यो हाम्रो यो स्वास्थ्य विभागको एउटा चाहिँ हजुरको एउटा यो स्थानमा आएर तपाईँले सहयोग गर्नुभएको छ, फेरि पनि तपाईँ उहाँहरूलाई सम्पूर्णलाई के भन्न चाहनुहुन्छ एक दुई शब्दमा भन्नु।
उहाँहरू सम्पूर्णलाई मेरो ठाउँमा चाहिँ हाम्रो नेपाली हाम्रो समाज, हाम्रो नेपाल हामी नेपाली समाज अर्थात् बोधिसत्व विहार संस्थाको टिमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो नेपाल हामी नेपाली बोधिसत्व विहार।
र यसरी स्वास्थ्य सामग्रीहरू हामीले उपलब्ध गराउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ।
र विशेष गरेर सर एउटा कुरा, विशेष गरेर कैलालीको चाहिँ हाम्रो घोडाघोडी नगरपालिकाको हाम्रो नेपाल हामी नेपाली अभियन्ताका उहाँ चाहिँ हाम्रो कोषाध्यक्ष पर्नुहुन्छ, उहाँले यो स्थानमा ल्याउनुको लागि उहाँले यति ठुलो भूमिका खेल्नु भएको छ, यो विषयमा उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँले नै यो सामग्री उहाँले गर्दा नै यहाँ आएको।
उहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण टिमलाई पनि धन्यवाद छ।
र म एउटा कुरा के भन्न चाहन्छु भने सर होइन, ठिक छ तपाईँहरूले राम्रो गर्नुभएको छ, यो गर्दै जानुहोस् र यहाँका जनताहरू कोही पनि कोरोना लागेर कोहीले एउटा उपचार नपाएर कसैले पनि यहाँ चाहिँ मर्नु नपरोस्, अप्ठ्यारोमा पर्नु नपरोस्, जस्तो किसिमको स्वास्थ्य सेवा सुविधाहरू तपाईँले दिइरहनु भएको छ त्यो स्वास्थ्य सुविधा चाहिँ अझ जनताहरूले यहाँबाट थप अझ पाउनेछन् भन्ने आशा पनि गर्न चाहन्छु सर। र अब कार्यक्रमको अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
बोधिसत्व विहार संस्थाको सम्पूर्ण टिमलाई म धेरै धेरै प्लस चाहिँ हाम्रो नेपाल हाम्रो अभियान को अभियन्ता गर्ने मित्रहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, संस्थालाई पनि धन्यवाद दिन चाहन्छु।
प्लस हाम्रो नेपाल हामी नेपाली अभियान
र यसले हजुरहरूको सहयोग छ, सहयोगबाट प्राप्त भएको जुन स्वास्थ्य सामग्री खेर जाने छैन। यो चाहिँ हाम्रो लागि धेरै धेरै नै उपयोग हुनेछ हाम्रो स्वास्थ्य कार्यमा र कोरोना महामारी रोकथाम कार्यमा सहयोग गर्छ।
यो सही ठाउँमा सदुपयोग हुनेछ।
त्यो चाहिँ यहाँहरूको चाहिँ योगदान हुनेछ भन्ने कुरा राख्न चाहन्छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, यति बेला हामीले कुराकानी गऱ्यौँ कैलालीको घोडाघोडी नगरपालिका स्वास्थ्य शाखा अधिकृत कैलाश कुमार राउत सरसँग कुराकानी गऱ्यौँ र उहाँले एउटै कुरो भन्नुभएको छ, जुन किसिमको स्वास्थ्य सामग्री आज बोधिसत्व विहार र यसै गरेर हाम्रो नेपाल हामी नेपाली अभियानका सम्पूर्ण साथीहरूले जसरी चाहिँ कैलालीको घोडाघोडीबाट चाहिँ हाम्रो एगेन्द्र सरले चाहिँ यो सामग्री यहाँ लिएर आउनुभएको छ, यो सामग्री सम्बन्धित जनताहरूले पाउनेछन्, सम्बन्धित जनताहरूको त्यो उपचारको लागि चाहिँ युज हुनेछ भनेर उहाँले भनिसक्नु भएको छ। पक्कै पनि हामी यही चाहन्छौँ। र अब कार्यक्रममा अन्तिम बिदा माग्नुभन्दा पहिला हामी हाम्रो नेपाल हाम्रो नेपाली अभियानका हाम्रा आदरणीय सर जो कि सामग्री लिएर यहाँसम्म हामीलाई सहयोग गर्नुभएको छ, एगेन्द्र सरलाई कार्यक्रममा स्वागत गर्दै आफ्ना दुई चार कुरा राखिदिन अनुरोध गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम मिडिया सरी डबल मिडिया मार्फतमा हामीले हाम्रो प्रदेश नम्बर 7 सुदूरपश्चिम धनगढी उपमहानगरपालिकामा हामीले 9वटा जिल्लालाई लगभग करिब 2 करोडको स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेको छौँ। त्यसमध्येमा हामीले करिब 3 करोड 3 लाख जति हामीले घोडाघोडी नगरपालिकाका स्वास्थ्य सामग्रीहरू ल्याउन सफल भएका छौँ। यसको लागि मलाई पनि खुसी लागेको छ। उहाँलाई हाम्रो स्वास्थ्य घोडाघोडी नगरपालिकाका स्वास्थ्य शाखालाई अधिकृत कैलाश कुमार राउत सरलाई हस्तान्तरण गर्दाखेरि खुसी लागेको छ। उहाँले धेरै राम्रो कुरा गर्नुभएको छ। हामी पीडितलाई, कोभिडलाई महामारीको अवस्थामा भएका सबै 12वटा वडालाई निरीक्षण गरेर राम्रोसित काम गर्नेछौँ भनेर प्रतिबद्धता गर्नुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद। र आगामी दिनमा उहाँले आफ्नो एउटा कोभिड-19को आफ्नो ज्यान जोखिम गरेर उहाँले दिनरात कष्ट गरेर काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै उहाँको टिमलाई हार्दिक बधाई तथा सम्मान छ। उहाँले राम्रो काम गरून् र देश र जनताको लागि बचाउने एउटा राम्रो अभियान गरून् र हामी पनि आशा छौँ हामीले उहाँले गरेको कामलाई हामीले सोलिड गरेका छौँ। आगामी दिनमा पनि कोही कोभिडबाट नमरोस् भन्नको लागि हामीले एउटा नगरलाई फोकस दिएर हामीले 3 लाखको स्वास्थ्य सामग्रीहरू सफल भएका छौँ। यसको लागि हाम्रो बौद्धिक सत्व टिमलाई तथा हाम्रो नेपाल हामी नेपाली अभियानलाई र उच्च सम्मान र साथ उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर मैले पनि काम गरेको छु, एउटा म आफ्नै एउटा नगरपालिकाको भएको कारणले गर्दा र मलाई खुसी लागेको छ, गर्व लागेको छ। हौसला दिनुभएको छ सरले, धेरै कुरा गर्नुभयो, उहाँले धेरै राम्रो गर्नुभएको छ। कुनै हाम्रो कोभिडको कारणले गर्दा कुनै मान्छे नमर्नुको लागि उहाँले धेरै गर्नुभएको छ। त्यसको लागि हामीले अलिकति सहयोग गरेका छौँ भन्दै म धेरै शब्दहरू भन्न सक्दैन, समयको अभाव भएको छ र म बिदा हुन चाहन्छु। सम्पूर्णको माझमा हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, हामीले कुराकानी गऱ्यौँ हाम्रो नेपाल हामी नेपाली अभियानका आदरणीय सर हुनुहुन्छ एगेन्द्र शाह, जसले चाहिँ यो स्वास्थ्य सामग्री ल्याउनको लागि यहाँ सहयोग गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। र विशेष धन्यवाद दिन चाहन्छु स्वास्थ्य शाखा अधिकृत कैलाश कुमार राउत सर, उहाँ नै हुनुहुन्छ। उहाँले भनिसक्नु भएको छ, उहाँका कुराहरू मैले धेरै बोल्न चाहिनँ। उहाँले भन्नुभएको छ जनतालाई मैले चाहिँ जुन किसिमको चाहिँ मैले गर्नुपर्ने सेवा सुविधा छ मैले दिनुपर्ने मेरो तर्फबाट हुने सबै स्वास्थ्य सामग्रीहरू मैले चाहिँ उहाँहरूलाई दिएर उहाँहरूको स्वास्थ्यलाई मैले मध्यनजर राख्नेछु भनेर भनिसक्नु भएको छ। भन्दै यो विशेष कार्यक्रमबाट तपाईँहरूको सुख अनि दुःखको साथी म पनि बिदा हुन्छु। नमस्कार।